नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल अबको चुनाव कहाँबाट लड्ने, रूपन्देही कि पाल्पा? यही अन्यलता र अनिश्चितताका बीच पाल्पा 2बाट उम्मेदवार बनेका विष्णु पौडेल अन्ततः रूपन्देही फर्किनु भएको छ। रूपन्देहीका आम कार्यकर्ता र नागरिकको सुझावपछि पौडेल रूपन्देही फर्कन लाग्नु भएको हो। यसअघि शनिबार एमाले केन्द्रीय कमिटी बैठकबाट पौडेललाई पाल्पा 2बाट उम्मेदवार बन्ने निर्णय भएको थियो। पौडेल पाल्पा 2मा जाँदा त्यहाँका एमाले युवा नेता ठाकुर गैरेको टिकट खोसिएको थियो। पाल्पा सुरक्षित देखेर उक्लिने मनसाय बनाएका पौडेल रूपन्देहीका कार्यकर्ताको दबावपछि रूपन्देही फर्कन लाग्नु भएको हो। आइतबार एमाले रूपन्देही 2को भेलाले पौडेललाई जसरी पनि रूपन्देही 2बाट उम्मेदवार बन्नुपर्ने भन्दै पौडेलकै सिफारिस गरेको थियो। यसपछि पाल्पाबाट उम्मेदवार बनेका पौडेल र एमाले अध्यक्ष ओलीलाई दबाव परेको हो। पार्टीले विष्णु प्रसाद पौडेललाई रूपन्देही 2कै उम्मेदवार बनाएको लुम्बिनी इन्चार्ज रहेकी सचिव पद्मा अर्यालले बताउनुभयो। विष्णु पौडेल रूपन्देही 2बाट चुनाव लड्न निश्चित भएपछि रूपन्देहीका पाँचौं क्षेत्रका उम्मेदवार निश्चित भएको छ। रूपन्देही 1 दधिराम नेउपाने, रूपन्देही 2 विष्णु प्रसाद पौडेल, रूपन्देही 3बाट वासुदेव घिमिरे, रूपन्देही 4बाट सुनिता थथेर र रूपन्देही 5बाट खिमलाल भट्टराई उम्मेदवार टुङ्गिएको हो। विष्णु पौडेल रूपन्देहीबाटै उम्मेदवार बन्ने भएपछि पाल्पा 2को उम्मेदवारबारे भने निर्णय भएको छैन। चार चार पटक रूपन्देहीबाट चुनाव जितेर मन्त्री मात्र होइन उपप्रधानमन्त्री बनेका विष्णु प्रसाद पौडेल रूपन्देही आउनु रूपन्देहीका विकास प्रेमी नागरिकका लागि राम्रो हो। तर चुनावका मुखमा धर्मराएर पाल्पा पुगेका नेतालाई फर्काएर पनि जिताउनु त्यति सहज भने छैन, किनभने मतदाताको मन बाँडिएको छ। धेरै कार्यकर्ताले पौडेलको साथ छाडेका छन्। अवसर लिएका कार्यकर्ताले फेसबुकमा रमाइलो गरे जस्तो देखिँदा मात्र होइन, विष्णु प्रसाद पौडेललाई रूपन्देही 3बाट जिताउन नदिँदा पनि मतदाताको मन जित्न धेरै मेहनत गर्नुपर्ने देखिन्छ। बुटोल टुडे टिभीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।